सडक पूर्वाधार निर्माण विकास र समृद्धिको प्रमुख मेरुदण्ड मानिन्छ। त्यसैले सडक निर्माण राज्यको प्रमुख प्राथमिकतामा रहँदै आएको छ। सडक डिभिजन जनकपुर मुजेलिया धनुषाले मधेस प्रदेशका धनुषा र महोत्तरी जिल्लाका रणनीतिक मुख्य सडकको निर्माण, मर्मत सम्भार, रणनैतिक सडकमा पर्ने पुलहरूको निर्माण, वैकल्पिक सहायता सडकको निर्माण, निर्वाचन क्षेत्र सडकको निर्माण, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहत बजेट विनियोजन भएका अन्य सडक तथा पुलहरूको समेत निर्माण गर्दै आएको छ। यसका साथै धनुषा र महोत्तरी जिल्लाका बहुवर्षीय सडक, साल्बासाली सडक, पुल निर्माण, निर्वाचन क्षेत्र सडकहरूको निर्माण र रणनीतिक सडकहरूको मर्मत सम्भार गर्दै आएको छ। सडक डिभिजन जनकपुर मुजेलियाका प्रमुख दारोगा प्रसादले बताउनुभयो।
नेपाल सरकारले हरेक वार्षिक वर्षमा गरेको विनियोजन अनुसार ठेकापट्टादेखि ठेका सम्पन्न गर्ने सम्मको सम्पूर्ण जिम्मेवारी निर्वाह गरेको छ। यसै क्रममा केही ठेक्काहरू बहुवर्षीय पनि छ, केही ठेक्काहरू सालबसाली पनि छ। अहिलेसम्मको वित्तीय र भौतिक प्रगतिको कुरो गर्दाखेरि के छ भने भौतिक प्रगति हाम्रो जुन लक्ष्य जुन छ नेपाल सरकारले तोकेको त्यो अनुसार मिट गरिरहेको छु भने वित्तीय प्रगतिको कुरो गर्दाखेरि लगभग लगभग हामी 35% को हाराहारीमा पुगेछौँ।
ढल्केबर जनकपुर जटही व्यापारिक मार्ग सडकको 40.87 किलोमिटर 6 लेन सडक निर्माण कार्य सम्पन्न भइसकेको छ। यस सडक खण्डमा पर्ने 6वटा पुल निर्माण सम्पन्न भएका छन् भने 3वटा पुल निर्माण हुन बाँकी रहेको छ। यो सडक पूर्व पश्चिम राजमार्गको ढल्केबरबाट सुरु भएर नेपाल भारत सीमा लगमा जटही छोटी भन्सार कार्यालय पुगेर टुङ्गिन्छ। यो सडक 6 लेनको निर्माण भएको छ। सडकको बीचमा ग्रिनबेल्ट निर्माण गरिएको छ। दायाँ बायाँ पक्की नाला सहित नाला छोप्न स्ल्याब समेत हालिएको छ। ट्राफिक संकेत चिन्ह, रोड मार्किङ, जेब्रा क्रसिङको व्यवस्था पनि गरिएको छ। सपही, दुधमती, गंगुली र जटही जस्ता पुल निर्माणमा निर्माण व्यवसायीहरूले ढिलाइ गरिरहेका छन्। पुलको पिल्लरको संरचना बनाए पनि अन्य काम भने अधुरै छन्। महेन्द्रनगरको औरही खोलाको दुईवटा पुल भने सम्पन्न भएका छन्। यी दुई पुल र अर्को सर्भिस लेनको पुल 77 करोड 27 लाख रुपैयाँको लागतमा निर्माण सम्पन्न भएका छन्। यो पुल निर्माण सम्पन्न गर्नुपर्ने सम्झौता मितिभन्दा 7 महिना अगाडि नै सम्पन्न गरिएको छ। यो पुलको लम्बाइ 143.5 मिटर र चौडाइ 11.6 मिटर रहेको छ। जनकपुरदेखि जटहीसम्मको 14 किलोमिटर सडक खण्डमा पर्ने गंगुली, दुधमती र जटहीको पुल समयमै सम्पन्न गराउन सडक डिभिजन जनकपुरले पहल गर्दै आएको छ। ढल्केबर जनकपुर जटही सडकमा 4 करोड 38 लाख 89 हजार रुपैयाँको लागतमा सडक डिभिजन जनकपुरले सडकका दुवै किनारमा विद्युतको खम्बा गाडेर विद्युत, सौर्य प्यानल र अन्य विद्युतीय उपकरण जडान गरेर रातिको समयमा उज्यालो सडक निर्माण गरेको छ। यो सडकको विस्तार विद्युतीकरण भएबाट रातिको समयमा सवारी साधन सञ्चालन, यात्रु र बटुवालाई हिँडडुल गर्न सहज भएको छ। मधेस प्रदेशको राजधानी जनकपुर धाम प्रवेश गर्ने मुख्य सडक मार्ग जनकपुर ढल्केबर 6 लेन सडक खण्डको 3 स्थानमा आकाशे पुल निर्माण हुँदैछ। सवारी साधनको आवागमनमा अत्यधिक चाप, पैदल यात्रुको चाप, ट्राफिक व्यवस्थापनमा समस्या र दुर्घटनाका घटना नियन्त्रण गर्न सडक डिभिजन जनकपुरले 3वटा आकाशे पुल निर्माण गर्दैछ। यी तीनवटै पुल सडक खण्डका अत्यन्तै व्यस्त र जोखिमयुक्त ठाउँ छनौट गरेर करिब 10 करोड 50 लाख रुपियाँको लागतमा निर्माण गरिरहेको छ। यी सबै आकाशे पुलको उचाइ 5.6 मिटर, लम्बाइ 29.4 मिटर र चौडाइ 3 मिटरका हुनेछन्। आकाशे पुल निर्माणपछि जनकपुर ढल्केबर सडक खण्डमा ट्राफिक व्यवस्थापनमा केही सहज हुनेछ। यो सडकको औसत चौडाइ 12 मिटर रहेको छ। त्यसमा 7 मिटर चौडा कालोपत्रे गरिएको छ भने दायाँ बायाँ 1.5 1.5 मिटर सोल्जर र दुवै साइडतिर 1-1 मिटर नाली निर्माण गरिएको छ। नालामा स्ल्याब हाली छोपिएको छ। यस सडकमा ठाउँ ठाउँमा ह्याम पाइप कलभर्ट र स्ल्याब कलभर्ट पनि निर्माण गरिएका छन्। क्षेत्र नम्बर 2 मा खजुरी चन्हा माची झिटकैया नाथपट्टि डुमरियासम्म र क्षेत्र नम्बर 3 मा घोडघास देवडिहा भर्निया धनौजी कटैया गौरदाहा तेतरिया कनकपट्टि कुम्हरौरा थुमौनासम्मको 6 लेन सडकसम्म कालोपत्रेको सडक निर्माण हुने कार्यक्रम समावेश भई निर्माण कार्य भइरहेको छ। महोत्तरी जिल्लामा पनि 4वटा सडक निर्माण हुँदैछन्। वैकल्पिक सहायक सडक निर्माणको 50 किलोमिटर सडक निर्माण गर्ने लक्ष्य रहेकोमा 30 किलोमिटर पक्की सडकको निर्माण कार्य सम्पन्न भइसकेको छ। यो सडक योजना अन्तर्गत 20 किलोमिटर सडक निर्माण हुन बाँकी छ। यस्तै चालु आर्थिक वर्षमा 10वटा पुल निर्माण गर्ने लक्ष्य रहेकोमा 5वटा सम्पन्न भइसकेका छन्। 5वटा पुल पनि निर्माणाधीन अवस्थामा रहेका छन्। इनरुवा सबैला सडक खण्डको क्षीरेश्वरनाथ नगरपालिकाको जलाद खोलामा 125.9 मिटर लामो पुल धमाधम निर्माण कार्य भइरहेको छ। सिर्सिया अङ्ग्ले सभा सडकमा पर्ने यो सडक तात्कालीन भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले 2075 साल 24 गते शिलान्यास गर्नुभएको थियो। यस्तै जानकी मेडिकल कलेजदेखि सबैला जाने सडक रमौलटोल जाने 4 किलोमिटर लामो 2 लेनको सडक धमाधम निर्माण भइरहेको छ। सडक कालोपत्रेसँगै नाला पनि निर्माण कार्य भइरहेको छ। यसैगरी इनरुवा सबैला सडकमा कलभर्ट निर्माण हुँदैछ। निर्वाचन क्षेत्र सडक अन्तर्गत हंसपुर कठपुला सडक खण्डको 5.6 किलोमिटर सडक तीव्र गतिमा निर्माण हुँदैछ। यो सडक खण्ड यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य रहेको छ। इनरुवा सबैला सडक अन्तर्गतको बालुवा खोलामा 64.15 मिटर लम्बाई, 11 मिटर चौडाइको 30वटा डबल स्पान भएको पुल 11,26,11,825 रुपैयाँको लागतमा निर्माण भइरहेको छ। यो पुल 2077 चैत्र 30 गते ठेक्का लागेर 2082 चैत्र मसान्तभित्र सम्पन्न गर्नुपर्ने म्याद तोकिएको छ। यस सम्बन्धमा थप प्रश्न पार्दै साइटका सब इन्जिनियर सञ्जय कुमार यादव भन्नुहुन्छ,
यो पुलको जम्मा लम्बाइ 64.15 मिटर छ। यो पुल तपाईँको 30 मिटर स्पानको डबल स्पानको पुल छ। यसको पुलको चौडाइ जम्मा चौडाइ 11 मिटर।
यहाँ पानी निकासका लागि कलभर्ट पनि बन्दैछ। सिराहाबाट जनकपुर आउने यो सडकमा पुल बनेपछि बाटो छोटो हुने र सवारी साधन आवत जावतमा सहज हुने स्थानीय बासिन्दाहरू बताउँछन्।
र हामीहरूको खेतीपाती यहीँ छ, खेतीपातीमा जान अप्ठ्यारो छ। बालबच्चालाई सबैलाई पढ्न जान, बजार जानको लागि धेरै दिक्कत छ।
सबैला नगरपालिकामा पर्ने परिक्रमा सडकको गेरुवाही खोलामा पनि पुल निर्माण सम्पन्न भएको छ। यो पुल निर्माण भएपछि परिक्रमा सडक हुँदै भारतीय सीमासम्म आवत जावत गर्न सहज भएको स्थानीय बासिन्दा बताउँछन्।
पुलो जे बनलै तऽ हमरा सबके ठेकेदारो बहुत आनन्दमे रहै, बड़ी नीकसँ काम करबेलकै, बहुत दिमागसँ काम करबेलकै जे कोनो विघ्न बाधा नहि होइ, हमर समाज कोनो विघ्न बाधा नहि डाललकै, एकदम नीमनसँ यह पुल बनलै, कोइ दिक्कत नहि।
सडकमा प्रयोग हुने गिट्टी, रोडा, ढुङ्गा, बिटुमिन र पुलमा प्रयोग हुने सिमेन्ट, बालुवा, गिटी र डन्डी तोकिएको गुणस्तरको छ छैन साइडमा गएर हेर्ने, ल्याबमा परीक्षण गर्ने, भार वहन क्षमता परीक्षण गर्ने कार्य गरी गुणस्तरीय निर्माण कार्य भइरहेको इन्जिनियर अजय कुमार शाह बताउनुहुन्छ।
क्वालिटी कन्ट्रोलको हकमा अहिले डिभिजनमा हाम्रो आफ्नै ल्याब छ। हामीले जस्तै सडकको हकमा हेर्ने हो भने काम गर्दाखेरि सबग्रेड, सब बेस, बेस, त्यसपछि अस्फाल्टको लागि चाहिने मेटेरियलहरू सबै हामीले डिभिजनमै टेस्ट गर्ने गरेका छौँ र जुन टेस्टहरू हाम्रो यहाँ हुँदैन त्यो हामीले बाहिरको ल्याबहरूको पनि सहयोग लिएका छौँ।
यस्तै सडक निर्माणमा देखिएका स्थानीय विवाद र समस्याहरूलाई समाधान गर्दै आएको सडक डिभिजनले सडक र पुल जस्ता पूर्वाधार निर्माणमा प्रदेश सरकार, स्थानीय तह, पूर्वाधार विकासका साझेदार निकाय नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, खानेपानी तथा ढल व्यवस्थापन कार्यालय र स्थानीय जनतासँग समन्वय गरी धनुषा र महोत्तरी जिल्लाका सडक र पुल निर्माणमा देखिएका समस्याहरूलाई संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँ र सडक विभागले सहजीकरण गरी निर्माण कार्यलाई समयमै सम्पन्न गर्न महत्त्वपूर्ण सहयोग गर्दै आएको छ।
सडक विभागले निर्माण कार्यमा देखिएका नीतिगत समस्या हल गर्न मुख्य भूमिका निर्वाह गरिरहेको सडक विभागका महानिर्देशक डाक्टर विजय जैसी हड्खले बताउनुभयो।
जनकपुर जटै यहाँलाई थाहा छँदैछ, त्यो हाम्रो 6 लेनको एकदमै राम्रो सडक बनेको छ। त्यो सडकको केही ठाउँहरूमा त्यहाँ पुलहरू चाहिँ नि निर्माण यहाँले भने जस्तै पहिला सुरु भएको, तर समयमा सम्पन्न नभएको हामीलाई एकदम अवगत छ। र यो हामीले यो देशभरिकै यो क्रोनिकलको लिस्टमा हेर्दा पनि कुन कुन पुलहरू बनेको छैन, कुन कुन सडक बनेको छैन भनेर हेर्दा पनि त्यो पुलहरू पनि हामीले डिटेल आइसकेको छ। अनि त्यसपछि हामीले पटक पटक गएर त्यो निर्माण व्यवसायीसँग यो यतिमा सक्ने यतिमा सक्ने माइलस्टोन राख्दै गएको कारणले उहाँले केही काम गरिरहनु भएको पनि छ। अपेक्षाकृत त्यो सक्नु भएको छैन र अपेक्षित काम गर्नु भएको छैन। म उहाँलाई हामीले पटक पटक हाम्रो च्यानलबाट भनिरहेको छौँ। तपाईँले यो च्यानलबाट म यहाँबाट पनि के भन्न चाहन्छु भने उहाँले यथाशक्य छिटो होइन एउटा माइलस्टोन बनाएर अब कमसेकम यो बर्खा भन्दा अगावै र तुरुन्त त्यो काम सक्नुपर्छ। सक्नु भएन भने हामीले हाम्रो ठेक्का व्यवस्थामा भएका अनुसार एकदम कडाभन्दा कडा कारवाही गर्छौँ।
मध्य प्रदेशको राजधानी रहेको धनुषा र महोत्तरी जिल्लामा गुणस्तरीय सडक पूर्वाधार निर्माण, पुल निर्माण, कलभर्ट निर्माण, ट्राफिक सुरक्षा चिन्हहरूको व्यवस्था र सडक बत्तीको जडान गरेर सडक डिभिजन जनकपुरले सडक पूर्वाधार निर्माणमा ठूलो योगदान दिएको छ। रुग्ण सडक र पुल निर्माणका कामलाई पनि ठेक्का तोडेर वा कारबाही गरेर तीव्र रूपमा काम गर्न सकेमा धनुषा र महोत्तरी जिल्लामा सवारी साधन र पैदल यात्रुहरूलाई पनि आवत जावतमा थप सहजता हुन सक्ने देखिन्छ। यहाँ सडक र पुलहरू निर्माण सम्पन्न भएसँगै कृषि उत्पादन वृद्धि गर्न, किसानद्वारा उत्पादित कृषि उपज बजारसम्म लैजान, विद्यार्थीलाई विद्यालय जान, बिरामीहरूलाई उपचार गर्न लैजान, आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्न र आन्तरिक तथा बाह्य व्यापारमा सहज भएको छ। सडक पूर्वाधारको विकाससँगै यसले समग्र आर्थिक विकास र देशको समृद्धिका अन्य ढोकाहरू पनि खोल्ने अपेक्षा गरिएको छ।